धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र आज मनाइँदै सभ्य र समृद्ध समाज निर्माणमा पर्वले विशेष महत्व राख्ने राष्ट्रपति भण्डारीको विश्वास। केन्द्रीय सुरक्षा समिति बैठकमा निर्वाचनको सुरक्षाबारे हालसम्म भएका कामको समीक्षा, शान्तिपूर्ण निर्वाचन गराउन कुनै कसर बाँकी नराख्न गृहमन्त्री खाँडको निर्देशन। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका लागू। चुनावमा म्यादी प्रहरी सहित 2,68,000 सुरक्षाकर्मी परिचालित हुने। स्थानीय तहको निर्वाचनमा 353 जना निर्विरोध, दलित महिला सदस्यतर्फ 149 सदस्यमा उम्मेदवारी नै परेन। स्थानीय निर्वाचनको लागि आवश्यक मतपत्र छपाई अन्तिम चरणमा। मतपत्र छपाईपछि 2 दिन प्याकिङको काम सकेर शुक्रबारसम्म देशैभरका निर्वाचन कार्यालयमा मतपत्र पुगिसक्ने। स्थानीय तहको निर्वाचनको लागि 64 जिल्लामा 1,32,21,000 मतपत्र ढुवानी। मधेस र बागमती प्रदेशका केही जिल्लामा ढुवानी गर्न बाँकी। काङ्ग्रेसले विद्रोही उम्मेदवारीको कारवाहीमाथि पुनर्विचार गर्ने, आफ्नो उम्मेदवारीप्रति पुनर्विचार गरेर सार्वजनिक वक्तव्य प्रकाशित गर्न आग्रह। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आगामी बुद्ध पूर्णिमा अर्थात् जेठ 2 गते नेपाल भ्रमणमा आउने, लुम्बिनीमा आयोजना हुने विशेष समारोहमा सहभागी हुने। भारतको प्रमुख प्रतिपक्ष भारतीय राष्ट्रिय कंग्रेस पार्टीका नेता राहुल गान्धी काठमाडौँमा। गान्धी केही दिन नेपाल बस्ने भए पनि भ्रमण तालिका र कार्यक्रम भने गोप्य। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहोक घोषणा पत्र जारी भएको दिनको सम्झनामा प्रेस स्वतन्त्रता दिवस मनाइँदै प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम आयोजना। सुर्खेतदेखि जुम्लासम्मको 232 किलोमिटर लामो कर्णाली राजमार्ग सञ्चालनमा आएको 1.5 दशकसम्म पनि बदलिएन। हिउँदमा धुलो र वर्षामा हिलो हुने अवस्था कायमै। चितवनबाट जन्ती लिएर गोर्खा गएको जीप फर्किने क्रममा सिरानचोकमा दुर्घटना हुँदा 3 जनाको मृत्यु। निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गमा लोडर पल्टिँदा 3 चिनिया नागरिकको ज्यान गयो। आज वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि अर्थात् अक्षय तृतीया। सातु र सर्बत बनाएर दान गरे सम्पूर्ण दोष नाश हुनुका साथै पितृदोषबाट मुक्ति पाइने धार्मिक विश्वास। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र सुर्खेतका विभिन्न जंगल र नदी किनारमा बसोबास गर्दै आएको राजी समुदायको अस्तित्व सङ्कटमा, आधारभूत आवश्यकताबाट समेत वञ्चित। क्रेडिट कार्ड र वालेट प्रयोगमा राष्ट्र बैंकको कडाई, वालेटमा रकम लोड गर्दा अनिवार्य प्रयोजन खुलाउनु पर्ने। थप रोजगारी र रोजगारीसँग सम्बन्धित हित अभिवृद्धि गर्न नेपाल र मलेसिया सहमत। रोजगारीका लागि युवाको छनौट तथा नियुक्तिलाई शून्य लागतसहित निष्पक्ष छनौटलाई थप प्रभावकारी बनाइने। काठमाडौँ उपत्यका सहित देशभर आज पनि आंशिकदेखि सामान्य बदली हुने। पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट छनौटका लागि नेपाली टोलीको घोषणा। 2 साताको बन्द प्रशिक्षणपछि 44 खेलाडीबाट 18 जना छानिए। प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्ड विरुद्ध म्यान्चेस्टर युनाइटेडको सहज जित। युनाइटेड छैटौं स्थानमा बलियो। च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको दोस्रो लेगमा लिभरपुल र भियारियल भिड्दै घरेलु मैदानमा फराकिलो जित निकाल्ने भियारियलको दाउ। रुसलाई समर वुमन्स युरोकपमा पनि प्रतिबन्ध। पुरुष युरो 2028 र युरो 2032 प्रतियोगिता आयोजनाको दौडमा पनि रुसलाई अयोग्य घोषणा। रुस युक्रेन विवादमा भारत शान्तिको पक्षमा रहेको प्रधानमन्त्री मोदीको भनाई। गरिब देशहरूमा युद्धको असर झन गम्भीर बन्दै गएको दावी। युक्रेनको मारियोपोल स्थित स्टिल उद्योगमा फँसेका सर्वसाधारणलाई उद्धार गर्न बाँकी रहँदै रुसद्वारा पूर्ण आक्रमण सुरु। उद्योगमा सबै किसिमको हतियार प्रयोग गरिएको युक्रेनी अधिकारीको दावी। युक्रेनमा रुसी आक्रमणको क्रममा हालसम्म 3153 नागरिक मारिएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। रुसले आक्रमण सुरु गरे यता 1 करोड 10 लाख बढीले युक्रेन छाडे। अमेरिकासँगको सम्बन्धप्रति साउदी अरब असन्तुष्ट। हुथी विद्रोहीको आक्रमण र अन्य सुरक्षा चुनौतीहरूमा अमेरिकाको अडानले आफ्नो देशलाई निराश तुल्याएको अधिकारीको भनाई।